तपाईँहरूलाई पनि थाहा नै होला नि, त्यसरी हानेको भए अर्को फिल्ममा कसरी
डान्स गर्दा चाहिँ लाज लाग्छ त्यो।
एक दुई झापड भइहाल्छ।
एक्सन फिल्मको अफर आयो दया दाईलाई भने दाई रेडी चाहिँ हुनुहुन्छ।
अब हाम्रो बेलासम्म आइपुग्दा त्यो आवश्यकता परेनन् होला।
अट्र्याक्ट गर्यो कि गरेन त्यो त अब जेठको 8 गते थाहा पाइन्छ।
ऊ र म जतिको जोक गरेर बस्ने, फन गरेर बस्ने, टाइम बिताउने कोही पनि छैन होला त्यस्तो लाग्छ। यो चाहिँ मैले सुने हो, तर मेरो मित बाउ चाहिँ हुनुहुन्थ्यो।
म पनि आफै अचम्म पर्छु।
जस्तो सौगात दाईले मजाले हान्नु भएको छ नि दया दाईलाई मुक्का,
आज म अलिकति नर्भस छु किनकि यति धेरै हामी क्यामेरा फेस नगरेको त होइन, तर यसरी एज एन एक्टर म कहिले पनि प्रेजेन्ट भएको थिएन।
किन?
मितबा मितबा भन्ने चलनमा सम्म सुनिन्छ, त्योभन्दा तलको छैन।
सबैजनाले चाहिँ मलाई एकदमै धेरै हेल्प पनि गर्नुभयो र एकदमै रमाइलो रह्यो मेरो लागि। भनेको अब नेपाल भनेपछि काठमाडौँ अनि मेरो गाउँ त्यतिसम्म मात्र I think एउटा बबलमा थिएँ जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुरले जीवनमा रियल लाइफमा चाहिँ मित लाउनु भएको छ?
छैन, अघि सौगातले भने जस्तो हाम्रो बेलासम्म आइपुग्दा त्यो आवश्यकता परेनन् होला। सायद हामीभन्दा अघिल्लो पुस्ताहरूले चाहिँ किनभने त्यो एउटा सम्बन्धको लागि, सजिलोको लागि लाउँथ्यो होला जस्तो लाग्छ कि लेकतिरबाट तलतिर बेसीतिर झर्नुपर्ने अथवा एउटा गाउँदेखि अर्को गाउँमा अथवा नुन लिन जानुपर्ने अथवा आफ्नो उत्पादनहरूलाई परसम्म पुर्याउनुको लागि पनि त्यो एउटा पारिवारिक सम्बन्ध सधैँ त्यो गाउँसँगको, त्यो ठाउँसँगको लागि एउटा गतिलो दरिलो सम्बन्ध बनाउनुको लागि सुरुवातको मित लायो होला एक प्रकारले। अर्को प्रकारको मितहरू चाहिँ धेरै झैँ झगडाहरू भइसकेपछि पनि लागेको भन्ने छ। जस्तो टिजरमा हाम्रो सौगात र मेरो टिजरमा देखिएको जस्तै जस्तै तरिकाले पनि लागेका मितहरू छन् सम्बन्धलाई सुमधुर बनाउनको लागि। यो चाहिँ मैले सुने हो, तर मेरो मित बाउ चाहिँ हुनुहुन्थ्यो, तर त्यस पछाडि मैले चाहिँ नि लाउनु मेरो चाहिँ भएन त्यो मित,
कुरो आयो कि आएन कतै लाउनु पर्छ
त्यो पनि आएन। सायद मैले भने नि त्यो आवश्यकता परेन होला, त्यस कारणले चाहिँ त्यो भयो होला होइन।
जस्तो यो मिज्जू मित लगाउने यो मिज्जू फिल्मको जुन साइज जुराउनको नि तपाईँकै कारणले गर्दाखेरि निकै टाइम लाग्यो, तपाईँको धेरै सेड्युल प्याकका कारणले गर्दाखेरि मिज्जूले टाइम नै पाएन होइन फलोरमा जानलाई भन्ने एकदमै बेला बेलामा चाहिँ तपाईँको इन्टरभ्यू तपाईँको उयोमा कुरोमा आइरहेको थियो।
हजुर।
यसलाई चाहिँ कसरी मिलाउनु भयो, कतिको व्यस्तता छ अहिले?
होइन, यो चाहिँ कस्तो थियो भने मैले भने करिब 8-9 वर्ष अगाडि नै होला हामीले जो जनक, म र अनिल बसेर त मैले यही स्क्रिप्टमाथि चाहिँ, यही स्टोरीमाथि चाहिँ काम गरौँ भनेर हामी भनौँ न लक गरेको। तर त्यो समय हामीले प्लानिङ गर्दै जाँदाखेरि स्क्रिप्टमा चाहिँ अलिकति त्यो भनौँ अथवा हाम्रै आफ्नै कि अलिकति ढङ्ग पुगिरहेको थिएन, त्यसलाई होल्ड गरेर हामीले घर चाहिँ काम गऱ्यौँ त्यो बिचमा। अनि यो मिज्जूसम्म आइपुग्नमा चाहिँ हो यसरी भइदियो कि केही चिजहरू चाहिँ मेरो लागि त्यो प्रोजेक्टहरू लगातार हुँदै गयो। अनि मैले भनौँ न हो यहाँ दुईजना एक्टरहरू हुनुहुन्छ, उहाँहरू अथवा जति समय दिनुभयो मैले चाहिँ त्यो समय दिन सकिनँ। अरू धेरैजना एक्टरहरूले चाहिँ अलिकति लामो समय, म अनसेटै पुगेँ भनौँ न, ढिलो गरेर पुगेँ, अलिक व्यस्तै थियो। त्यो व्यस्त हुनु एउटा हिसाबले फाइदा रहेछ, तर धेरै हिसाबले बेफाइदा पनि हो छ।
ओके, तेरियाजी, फिल्म इन्डस्ट्रीमा स्वागत छ हजुरलाई होइन? के अरे यति माया पाइसक्नु भएको छ, अझै अब फिल्मबाट तपाईँले अझ बढी माया पाउनुहुन्छ भन्ने आशा छ। र कस्तो रह्यो त पहिलो फिल्मको अनुभव, अनि त्यसपछि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको नर्भस हुनुहुन्छ?
एकजना
फर्स्टमा सबैजनालाई नमस्कार र नयाँ वर्षको धेरै धेरै शुभकामना। आज म अलिकति नर्भस छु किनकि यति धेरै हामी क्यामेरा फेस नगरेको त होइन, तर यसरी एज एन एक्टर म कहिले पनि प्रेजेन्ट भएको थिएन।
किन?
सो जति स्टेज सेयर गरे पनि, जति क्यामेरा फेस गरे पनि त्यो नर्भसनेस चाहिँ जहिले पनि हुँदो रहेछ। आज अलिकति बढी छ, तर म त्यसलाई हाइड गर्ने कोसिस गर्छु। एक्सपिरियन्स चाहिँ मेरो के भनौँ, I think मिज्यू गरिसकेपछि चाहिँ मैले कति धेरै कुरा सिक्न पाएँ भन्नुभन्दा पनि कति धेरै कुराहरू सिक्नु बाँकी रहेछ भन्ने चाहिँ मलाई महसुस भयो। रमाइलो पनि भयो। कति धेरैजना दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्थ्यो। अब अरू त छोडिदियो, हाम्रो दया दाई, सौगात दाईसँगै स्क्रिन सेयर गर्नु पाउनु नै मेरो लागि एउटा सौभाग्यको कुरा हो। र अरू जो पनि हाम्रो को एक्टर्सहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै धेरै ट्यालेन्टेड, एकदमै धेरै थिएटरको एक्सपिरियन्स बोकेको, सबैजनाले चाहिँ मलाई एकदमै धेरै हेल्प पनि गर्नुभयो र एकदमै रमाइलो रह्यो एक्सपिरियन्स।
एकैचोटि
तेरियाजीले चाहिँ मिटजु गर्नुको कारण चाहिँ के हो, के कुराले कन्भिन्स हुनुभयो तपाईँ?
मिज्यू गर्नुको कारण भन्नुभन्दा पहिला चाहिँ फर्स्टमा म हाम्रो प्रड्युसर दाई जनक दाई र हाम्रो डिरेक्टर अनिल दाईलाई म धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु, किनकि उहाँहरूले गर्दा नै आज म यो फिल्ममा अनुबन्धित के भनौँ
अनुबन्धित।
भएर नै काम गरियो।
सरी जुडिन पाएँ, एज एन एक्टर म प्रेजेन्ट हुन पाएँ। यो मेरो लागि मौका जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मिच्युको त मेन भनेको नै मलाई एक्चुली अनिल दाईले सुरुमा गर्नु अघि चाहिँ बाँकीको I mean त्योभन्दा अगाडि नै प्रोसेस त थुप्रै थियो होला, दाईहरूको डिस्कसन थुप्रै भएको थियो होला, तर मलाई चाहिँ अनिल दाईले जो स्क्रिप्ट पहिला दिनुभएको थियो, यस्तो यस्तो छ प्रोजेक्ट छ, तिमी इन्ट्रेस्ट छौ भन्ने चाहिँ।
त्यो पोस्टर हेरिराख्दा चाहिँ के याद आउँछ तपाईँलाई? तपाईँ नै जस्तो देखिनुहुन्न नि त त्यहाँनिर।
यहाँ चाहिँ म पनि आफै अचम्म पर्छु, किनकि म आफै पहिला नर्भस थिएँ कस्तो हुन्छ होला। मैले त्यो
तर त्यो पोस्टरमा हजुर आफूभन्दा नि हजुरको मम्मी जस्तो बढी देखिया छ।
किनकि त्यो अलिकति मोटाएको पनि थिएँ। मेरो मम्मी जस्तो देखेको छैन होला, मेरो मम्मी अझ धेरै प्रिटी हुनुहुन्छ, सो अलिकति पछि चाहिँ देख्छु होला मम्मी जस्तो।
ठ्याक्कै मम्मी जस्तो देखिनु भएको छ क्या।
त्यसमा के त्यसमा कोसिस थियो नि होइन, अलिकति मोटाउने कोसिस त थियो नि होइन, अलिकति
मोटाउने चाहिँ म 3-4 केजी चाहिँ मोटाएको थिएँ, त्यो
3-4 केजी चाहिँ नि बेसी गरेको थियो।
सौगात दादा र दया दादाले कतिको प्याम्पर गर्नुभयो सुटिङ दौरानमा तपाईँलाई?
त्यही भएर एकदमै धेरै मलाई त उहाँहरूले, म एक्चुली पहिला एकदमै नर्भस थिएँ, किनकि त्यो वर्कसपको बेलामा अब कति कुराहरू मबाट भइरहेको थिएन, अनि उहाँहरूसँग एक्ट गर्दाखेरि चाहिँ यो मिलेन भने के हुन्छ होला, मैले उहाँहरूले जस्तो गर्दाखेरि I mean उहाँहरूले जस्तो गर्न सकेन भने चाहिँ सायद उहाँहरू रिसाउनुहुन्छ होला कि या फिर अफेन्ड हुनुहुन्छ होला कि भन्ने चाहिँ धेरै मलाई टेन्सन थियो। तर त्यस्तो केही पनि भएन, दुवैजनाले एकदमै केयरिङ हुनुहुन्छ अनि मलाई एकदमै हेल्प गर्नुभयो क्यारेक्टरमा मिच्नु।
डान्स भिडियो सुट गर्दाखेरि तपाईँले त्यस्तै फिल गर्नुभयो, सौगात दाइले त्यस्तै फिल गर्नुभयो होला, तेरियाले जस्तो गरेन भने तेरियाले के भन्छ होला?
मलाई अलिक गाह्रै थियो डान्सको, गाह्रै थियो डान्सको।
कस्तो लाग्यो सौगात दाईसँग? अब त जोडीको रूपमा पनि देखिनु भएको छ होइन, सौगात दाईको लुक्स पनि अलिकति अलिक अर्कै खालको छ, भ्याम्पायरको दाँत सात हालेर होइन, आजकलको केटीहरूलाई बढी अट्र्याक्ट फिल हुन्छ अरे त्यस्तो लुक्सले भनिन्छ।
हो र
सौगात दाईको त्यो लुक्सले तपाईँलाई कतिको अट्र्याक्ट गर्यो?
मेरो क्यारेक्टरलाई अट्र्याक्ट गर्यो कि गरेन त्यो त अब जेठको 8 गते थाहा पाइन्छ, तर I think as an audience maybe उहाँको character is very stylish, not अब सहरको स्टाइलिस भन्दा पनि त्यो अर्कै अथेन्टिक पारामा त्यो अर्कै एउटा स्टाइलिस पारा चाहिँ दिन्छ उहाँको क्यारेक्टरले। उहाँलाई मैले हाम्रो सुट हुँदा पनि भनेको थिएँ एकदमै बवाल देखिरहेको छ भनेर, सो राम्रो छ, मलाई विश्वास छ सबैले मन पराउनुहुन्छ उहाँको क्यारेक्टर भनेर।
कसरी मतलब कसरी चिन्नुहुन्छ, मतलब सुरुमा कस्तो लाग्थ्यो तपाईँलाई फिल्ममा खेल्नुभन्दा अगाडि सौगात मल्ल र दयाहाङ राई कसरी चिन्नुहुन्थ्यो, मतलब कस्तो लाग्थ्यो क्या?
ओहो भन्ने यही हो मेरो, ओहो दया दाई, ओहो सौगात दाई, ए त्यो
को याद छ हजुरलाई सौगातजीको कुन फिल्म हेर्नु भएको छ पहिलो? कुन फिल्म हेरेर चाहिँ तपाईँ उहाँको फ्यान हुनुभएको छ या फिर उहाँको काम राम्रो लागेछ?
मैले उहाँहरूको 2 नम्बर पनि हेरेँ, मैले भनेको थिएँ 2 नम्बर फिल्म हो त्यो, 2 नम्बरै हेरेको छु, धेरै हेरेको छु एक्चुली। तर
कबड्डी हेर्नुभयो कि भएन नि?
कबड्डी, ए कबड्डी त कहाँ अनि मिस गर्ने भएन, कबड्डी पनि हेरेको छु।
हजुर हजुर हजुर,
एकदमै मलाई एकदमै राम्रो लाग्छ। मैले एउटा पडकास्टमा पनि भनेको थिएँ दया दाईसँग स्क्रिन सेयर गर्न पाएँ भने चाहिँ म I would be very very happy भनेर, कति 2-3 वर्ष पहिला म्यानिफेस्ट भएछ।
हो र
म्यानिफेस्ट ट्रु भयो होइन?
सुन्नुभएछ क्या तपाईँले उहाँले भने?
दाइले सुन्नुभएछ, मैले भन्न चाहिँ भनेको थिएँ हाम्रो साइन गर्नु कति 1-2 वर्ष अघि होला भन्न चाहिँ।
मैले सुने, अहिले सुने, बल्ल अहिले सुने। ए
तपाईँले दया दाईलाई चाहिँ घर ज्वाइँ बनाएर लास्टमा किन मित लगाइदिनु भयो?
अब घर चाहिँ बनाउने त्यो एउटा कथाको चाहिँ नि माग थियो होला, त्यति बेला समय परिस्थिति थियो होला। अनि त्यसपछि अहिले आएर चाहिँ मित बनाउने चाहिँ त्यो समयको चाहिँ नि एउटा के भन्छ परिबन्धले चाहिँ त्यसरी चाहिँ मिज्यू हुनुभयो, मिज्यू बनाइयो, मित लगाइयो,
समयको खेल हो होइन रहेछ,
परिस्थिति
हाम्रो केही लाग्छ,
के लाग्दैन।
केही लाग्दैन।
तेरियाजीले कहिले मित लाउनु भएको छ? हजुरको मितिनी हुनुहुन्छ?
मेरो हुनुहुन्न।
हजुर।
म एक्चुली मैले अब हाम्रो फ्रेन्ड सर्कलमा अनि जो एकदमै जुट्टी हुन्छ नि मिज्जू मिज्जू भन्ने चाहिँ मैले सुनेको थिएँ, तर मिज्जूको चाहिँ यति गहिरो सम्बन्ध हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। It's like जस्तो अब बिहे गरिसकेपछि चाहिँ एउटा परिवार एड हुन्छ अनि हामीले त्यो परिवारलाई चाहिँ आफ्नै परिवार जस्तो ठान्छौँ नि त, त्यो त्यसरी नै त्यस्तै खालको प्रथा चाहिँ रहेछ मिज्जूको चाहिँ। मित लगाइसकेपछि चाहिँ मितको बालाई पनि त्यसरी नै आफ्नै बा जसरी गर्ने। अनि मलाई चाहिँ पहिला सुरुमा यस्तो भयो कि कसरी हुनसक्छ यो, I mean अब अहिलेको टाइममा त अब हुन्छ नि, अब त्यसरी मित लगाएर अरूको फ्यामिलीलाई पनि कसरी आफ्नो फ्यामिली जस्तो यति के भन्छ प्योर सम्बन्ध कसरी हुन्छ होला, कसरी भएको थियो होला भनेर चाहिँ मलाई अलिकति विश्वास गर्नु पनि गाह्रो भइरहेको थियो। अनि तर मलाई चाहिँ मेरो I think मामाले मम्मीले फुपूले सम्झाउँदाखेरि चाहिँ जस्तो अब कसैको बिहे हुँदाखेरि कसरी हामीले एउटा अर्को परिवारसँग जोडिन्छ नि, त्यसरी नै यो पनि एउटा परिवारसँग जोडिन्छ भन्ने चाहिँ मैले त्यसरी बुझाउँदाखेरि चाहिँ बल्ल मैले थाहा पाएँ। तर यस्तो खालको मित चाहिँ कसैसँग लगाएको त छैन। अब बेस्टी बेस्ट फ्रेन्ड भन्ने चाहिँ हुन्छ, मिजु मिजु भन्ने पनि हुन्छ, तर यस्तो खालको प्योरवाला रिलेसन त त्यस्तो पाएको छैन।
जस्तो तेरियाजीको चाहिँ मिजु फिल्ममा चाहिँ टिपिकल एउटा नेपाली कल्चर झल्किएको छ, तपाईँको ड्रेसअपको कुरा होस्, तपाईँको हामीले टिजर हेर्दाखेरिको त्यो एउटा हावभाव, त्यो तपाईँको एउटा खालको छ नि त्यो यस्तो गीतको एकदम मत्यौली पाराको त्यो एउटा त्यो एकदम भाइरल पनि छ। तपाईँ एउटा जुन सोसाइटीमा हुर्किनु भयो र टिपिकल एउटा नेपाली सोसाइटी मिजुमा तपाईँले दिँदै गर्दाखेरि कस्तो अनुभूति रह्यो, कस्तो देख्नुभयो नेपाली सोसाइटी तपाईँले?
मैले अघि नै भनेको थिएँ नि सुरुमा कति धेरै कुराहरू सिक्नु बाँकी रहेछ भन्ने मैले महसुस गरेको यो यहीँ आएर जोडिन्छ। अब मेरो लागि अब I think धेरै अब मेरो जेनेरेसनको सबै हुन्छ नि मान्छेहरूलाई जस्तो लाग्छ, अब काठमाडौँ अब सिटीहरूमा हुर्किसकेको भएर अब हाम्रो अलिकति म डिस्ट्र्याक्ट भयो कि आवाजले गर्दा, सरी।
पछाडि हल्ला नगरिदिनु
त्यति भएर सुन्दैन हल्ला भनेको।
होइन होइन, तपाईँहरू यस्तो छ कि सानो रिक्वेस्ट ल, तपाईँहरू प्रश्न चाहिँ सोध्नुहुन्छ, अनि उत्तर दिने बेलामा सुन्नुहुन्न भन्ने जस्तो हामीलाई लाग्छ कि, अनि हामी के उत्तर दिनु होइन, अनि त्यो त अलिकति यसलाई मिलाउँ न, भइहाल्छ नि।
ल तेरियाजी
सरी।
होइन, उताइदिनु अलिक मिलाइदिनु।
सो मैले अघि के भनिरहेको थिएँ भन्दाखेरि अब म अब अलिकति सिटीमा ग्रोअप भएँ होइन, अब काठमाडौँ मेरो लागि भनेको अब नेपाल भनेपछि काठमाडौँ अनि मेरो गाउँ त्यतिसम्म मात्र I think एउटा बबलमा थिएँ जस्तो लाग्यो कि मलाई चाहिँ। तर प्रत्यक्ष रूपमा त्यो ठाउँमा पुगिसकेपछि चाहिँ हाम्रो कल्चर, हाम्रो नेपाल जुन अथेन्टिक जुन साइड छ नेपालको, यस्तो पनि रहेछ, अहिलेसम्म पनि यो चिज अहिलेसम्म पनि एक्जिस्ट गर्छ र यस्तो कथाहरू त्यही भएर हाम्रो सिनेमामा आइरहेको रहेछ भन्ने चाहिँ मलाई फिल भयो। जे होस् उहाँ जाँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूलाई भेट्दा, उहाँको जस्तो अब हामी जेलबाङमा सुट गरिरहेको थियौँ, उहाँ गएर दिदीहरूलाई आमा बुबाहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूको दुनियाँ नै कस्तो हामीभन्दा छुट्टै बेग्लै छ होला जस्तो लाग्यो कि, भेरी प्योर, एकदमै धेरै इनोसेन्ट। अनि मलाई त कस्तो एकदमै प्योर सोल जस्तो फिल भएको थियो उहाँ जाँदाखेरि चाहिँ।
मिज्यूमा काम गरेपछि चाहिँ यो फिल्ममा काम गरिसकेपछि त रियल लाइफमा पनि एउटा मित चाहिँ लगाइराख्नु पर्ने रहेछ भन्ने फिलिङ्स आयो कि आएन? मतलब लाउन पर्ने रहेछ कि क्या हो?
दुईजनाले तयारी गरिसक्नु
होइन, हाम्रो अलरेडी
कि अब हामीले रियल लाइफमा पनि सौगात दाई र दया दाईलाई मिज्यू मिज्यू भनेर भन्न पर्ने अवस्था आउन नि सक्छ कि?
हाम्रो मिज्यू भन्दा माथिको सम्बन्ध
मान्छे माथिको भन्नुपर्छ हामीले।
मिज्यू भन्दा माथिको सम्बन्ध त्यो भनेको कस्तो हुन्छ?
जस्तै सौगात र मेरो जस्तै
भनेको त्यो रिचुअल्सहरू अब त्यो छैनन् होला, तर
एकदमै एकदमै
हजुरलाई पनि त्यस्तो लागेको छैन, मतलब जीवनमा मित चाहिँ चाहिने रहेछ भनेर?
त्यस्तो चाहिँ अब समय मेरो विचारमा त्यस्तो भइदिएको भए त पक्कै जाँदैन थियो होला, मित भन्ने चिजै रहिरहन्थ्यो होला होइन। मैले भने नि मेरो बुवा पछाडि बाउ पछाडि चाहिँ नि बिस्तारै त्यो कम भयो कि सबैले फिल गरे होला नि, बुवासम्मको मितबा मितबा भन्ने चलनमा सम्म सुनिन्छ, त्योभन्दा तलको छैन भनेपछि त्यो हराएरै गयो होला, आवश्यक परेन होला, सबैजना अब मिल्ने जुल्ने त्यतिकै भयो होला, त्यही अनुसार।
जनक सरले यो मितज्यू, एकछिन ल, जनक सरले चाहिँ मितज्यू चाहिँ लोप हुँदै गइरा भएर चाहिँ बनाउनु भएको थियो।
यो यसरी पनि बुझ्न सकिन्छ। अब जस्तै मैले फेरि घर ज्वाइँकै कुरा जोडे जस्तै भयो होइन, घर ज्वाइँ पनि लगभग लगभग होइन अलिअलि भनौँ न आधुनिक तरिकाको घर ज्वाइँ चाहिँ देखिन्छ फेरि है, त्यो चाहिँ हो। तर परम्परागत रूपमा चाहिँ नि त्यो ठाउँको चाहिँ घर ज्वाइँ चाहिँ अलिक नदेखिने घर ज्वाइँ पनि त्यसरी आयो। सायद मिज्यू पनि त्यसरी नै हो कि त्यस्तै त्यस्तै भएकै त्यसरी लिनु पर्यो।
दोस्ती राम्रै भने पनि टिजरमा तपाईँहरूको जुन फाइट छ नि त्यो एकदम इन्ट्रेस्टिङ थियो क्या।
हजुर, धन्यवाद।
तपाईँहरूलाई मिलेको त हामीले देखिरहेको, फाइट गरेको देख्दा नि रमाइलै लाग्ने रहेछ क्या दुईजनाको। कतिको गाह्रो हुन्थ्यो त्यो फाइट गर्दाखेरि?
फाइट गर्दा गाह्रो हुन्छ,
जस्तो सौगात दाइले मजाले हान्नु भएको छ नि दया दाइलाई मुक्का, त्यति बेला तपाईँले रियलमै तपाईँ फेरि क्यारेक्टरमा एकदम डुब्ने मान्छे हो होइन, डुबेर काम गर्ने मान्छे हो, कस्तो कति पावरले हान्नु भएको थियो तपाईँले दया दाइलाई?
होइन, यो त तपाईँहरूले के भन्ने, यो त तपाईँहरूलाई पनि थाहा नै होला नि, त्यसरी हानेको भए अर्को फिल्ममा कसरी होइन।
देखाउँदैन।
त्यो आजभन्दा हामी अगाडि के लुटमै थलो परिसकेको हुन्थ्यो, त्यसपछि कुनै फिल्मै आउँदैन थियो होला।
लेग सिनमा
भनेपछि सबै टेक्निक हुन्छ होइन, हामीले छोएको पनि हुँदैनौँ, कहिलेकाहीँ चान्सले झुकेर लाग्ने हो, नत्र भए त हामी यति यतिको पर यो टेक्निक हुन्छ जुन फिल्महरूमा युज गरिन्छ, त्यही हो, क्यामेरा यताबाट उता त्यो भन्ने टेक्निक हुन्छ नि त, यताबाट हान्दाखेरि यसरी गर्ने, यो सबै टेक्निकहरू हुन्। यसले चाहिँ नि त्यस्तो केही हुने अब देखाउँदाखेरि चाहिँ नि पावर साँच्चीकै हाने जस्तो चाहिँ नि गर्नुपर्ने हुन्छ, त्यही नै अभिनय हो भनौँ होइन।
जे होस् तपाईँले छुन चाहिँ छुनु भएन,
त्यस्तो दुख्ने गरी त कतै पनि भएन होला सायद, त्यस्तो घटना भएन।
चोटपटक लाग्ने गरी त के
चोटपटक लाग्यो कि लागेन दया दाइ?
लागेन।
के छ त्यो फाइटको एकदमै रमाइलो किस्सा के छ दुईजना बिच? कसरी तपाईँहरू सुरुवात भएको थियो त्यो फाइटको?
अब
एक्सन भन्दाखेरि के भएको थियो?
एक्सन भन्दा त्यही फाइट भएको थियो।
एक्सन
टेक खानु परेको थियो कि थिएन?
जस्तो कि
टेक होइन, हामीले दुई पटक चाहिँ गऱ्यौँ होला है, दुई टेकमा गऱ्यौँ होला।
गऱ्यौँ होला, गऱ्यौँ होला,
त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने त्यो तपाईँले फिल्ममा हेर्न सक्नुहुन्छ, त्यो खास वान सट हो, ओभरअल सिक्वेन्स एउटा सिन नै थियो।
हजुर,
त्यो दिन हामीले अघिल्लो दिन टेक्निकल्ली हामीले सिनेमाटोग्राफर, डिरेक्टर अथवा हामी दुईजना एक्टर बसेर हामीले एक किसिमको स्पेस अनि प्रप्स सँग काम गऱ्यौँ, यस्तो यस्तो हुनसक्छ भनेर।
रिहर्सलमा गरेको
अनि भोलिपल्ट गरेर ल खिचौँ भन्यौँ, अनि त्यही ट्राई गऱ्यौँ। एकपटक काम गर्दा झन्डै झन्डै भएको थियो, दुई तिन पटकै गऱ्यौँ क्या हो है, बिर्स्यो जम्मा दुई या तिन पटक गऱ्यौँ।
दुई दिन पनि गरेँ होला।
त्यो हो खास चाहिँ। फिल्म हेर्दा चाहिँ त्यो अलिक हामीलाई चाहिँ अब त्यो फिल्म हेर्दा चाहिँ तपाईँहरूलाई थाहा हुन्छ, त्यस्तो त्यो धेरै इन्ट्रेस्टिङ पनि होइन, मतलब सामान्य एउटा चिजमा काम भएको थियो।
यस गाउँले लडाइँ,
दया दाइ,
गाउँले लडाइँ।
अथेन्टिक लडाइँ।
गाउँले लडाइँ
हजुरलाई डान्स गर्नु सजिलो कि फाइट गर्नु सजिलो थियो सर?
अब हेर्नुहोस्, दुइटै चिजको चाहिँ टाइमिङको कुरा आउँछ। टाइमिङ मेरो आफ्नो टाइमिङ मात्रै छ, हरेक मान्छेको आफ्नो आफ्नो टाइमिङ हुँदो रहेछ। मेरो टाइमिङमा चाहिँ एकदम कमजोरी होइन, टाइमिङ कमजोरी भएको कारणले डान्समा चाहिँ त्यो मेरो को एक्टरसँग सिन्क्रोनाइज हुनु नै गाह्रो मुस्किल पर्छ है, त्यो गाह्रो हो मलाई। त्योभन्दा त बरु एक्सन चाहिँ अलिकति सहज होला, तर अलिक एक्सन गर्दा चाहिँ डर लाग्छ, डान्स गर्दा चाहिँ लाज लाग्छ। त्यो
दाइ, जस्तो मैले यहाँ एउटा कुरा जोड्न खोजेको, जस्तो उहाँ चाहिँ एउटा एक्सन मुभीहरूमा धेरै आफूलाई प्रुभ गरिसकेको हुनुहुन्छ, तपाईँ चाहिँ क्यारेक्टर रोलमा चाहिँ आफूलाई प्रुभ गरिसकेको हुनुहुन्छ। जस्तो योभन्दा अगाडि पनि तपाईँको अलिकति एक्सन वरिष्ठ बलराममा पनि थोरै त्यो रूप देख्न सकियो, योमा पनि त्यो खालको एउटा क्यारेक्टर देखिँदैछ। क्यारेक्टर रोल निभाइरहँदाखेरि एक्सन जनरामा त्यो अलिकति जान मन लाग्छ या त एक्सन जनरा तपाईँलाई कतिको लाग्छ, के हुन्छ, त्यो फिट हुन सकिन्छ या सकिँदैन भन्ने के छ?
होइन होइन, तपाईँको भन्नु एक्सन चाहिँ अब मलाई मन नपर्ने होइन, मलाई अत्याधिक मनपर्छ एक्सन है। एक्सन अब त्यो जनराको फिल्म म कहाँ आइपुग्दैन होला सायद, त्यो स्टोरी बोकेर म कहाँ आइपुग्दैन। हाम्रो सोच के छ भने एउटा यो टाइप कास्ट भनिन्छ नि घरिघरि, यो चिज आफै हामीले नजान्दा पनि अथवा अरूले हेर्ने नजरियाले पनि त्यो चिज हुन्छ कि मैले पनि नखोजेको होइन, एक्सन काम गरौँ, एक्सन यो जनराको फिल्म गरौँ, त्यो अनुसार आफूलाई पनि मेन्टेन गरेर लगेर एउटा ट्राई गरौँ भन्ने चाहिँ सोच चाहिँ आउँछ। तर मेकरहरू म कहाँ आइपुग्नुहुन्न होइन, मलाई त्यसरी देख्नुहुन्न। तर सौगातलाई त देख्दाखेरि होइन फिट छ होइन, अनि त्यस कारणले उसलाई त्यो किसिमको आउँछ होला। अब यो चिज भइराखेको हो खास चाहिँ नै, मलाई मन नपर्ने पनि होइन भन्ने पनि होइन, मलाई अत्याधिक मनपर्छ।
भनेपछि एक्सन फिल्मको अफर आयो दया दाईलाई भने दाई रेडी चाहिँ हुनुहुन्छ।
काम गर्नु पनि स्कोप पनि। अब त्यसमा पनि मेरो टेस्टको अर्को चिज हुनसक्छ, त्यसभित्र पनि मेरो टेस्ट त्यहाँनिर हुनसक्छ कि एक्सन गर्ने नै भएदेखि एक्सन पनि कस्तो तरिकाले काम गर्न सकिन्छ हामी होइन, हाम्रो आफ्नो शैली खोज्ने हो कि होइन, आफ्नो पारा हुन्छ नि त।
रुचिको कुरा आइदियो।
हामी चाहिँ अक्सर एक्सन चाहिँ नै हामीले काम गरिरहँदाखेरि चाहिँ भनौँ न त्यस्तो धेरै चेन्ज भएको देखिरहेको छैन होइन।
देखिँदैन।
उस्ता उस्तै उस्ता उस्तै मानेमा चाहिँ के भने हामीले आफैले चाहिँ त्यसलाई के भन्छ जन्माएको छैनौँ जस्तो लाग्छ एक्सन प्याटर्न होइन।
हल्का
हामी अक्सर चाहिँ यो चाइनाबाटै प्रभावित भएको वायर फाइटलाई चाहिँ नै प्रमोट नै हामी त्यहीँबाट नै प्रभावित भएर काम गरिरहेको छौँ जस्तो लाग्छ। तर त्योभन्दा अरू टाइप्सको पनि हुनसक्छ कि भन्ने लाग्छ, त्यस्तो भयो भने चाहिँ मजा लाग्छ होला।
दाइ यो यही कुरा चाहिँ अब जस्तो तपाईँ चाहिँ तपाईँलाई कुनै पनि फिल्ममा लिँदाखेरि चाहिँ कहीँ न कहीँ एक्सन चाहिँ हालिहाल्छन् है तपाईँलाई लिँदाखेरि?
अलि एक दुई झापड भइहाल्छ।
जसलाई पनि यसो कुट्ने मौका चाहिँ पाउनुहुन्छ तपाईँले।
कुट्ने यसको पावर देखाउनु चाहिँ
त्यो अलिअलि भइहाल्छ, अलिअलि त हुन्छ होला त्यस्तो, नभएको पनि छन् है, त्यस्तो पनि होइन होला।
त्यस्तो पनि छैन, तर छन चाहिँ छन् कि तपाईँ रियल लाइफमा
छन्
प्राय जस्तो
जति
भएपछि एउटा हालिहालौँ न भन्ने जस्तो त भइहाल्छ।
जस्तो सौगात दाईलाई चाहिँ फिल्ममा राख्दाखेरि प्राय एक्सनमा उहाँले भने जस्तो त्यो खालको स्क्रिप्ट पनि उहाँसँग नपुगे हो कि भन्ने टाइपले उहाँलाई हाल्नु पऱ्यो भने चाहिँ हाल्नै पऱ्यो, स्टोरीले मागिहाल्यो जबरजस्ती एउटा त्यो तरिकाले हुनसक्छ होइन। तर तपाईँलाई चाहिँ हाल्नु पऱ्यो भने चाहिँ त्यो स्क्रिप्ट एक खालको अब गर्नै पर्छ भन्ने चाहिँ
गरिहाल, त्यो त हुन्छ।
त्यो स्क्रिप्ट राइटरलाई बोलाउँ न है एकचोटि।
एउटा मेरो प्रश्न छ,
हजुर।
हजुर, सोध्नु सोध्नु सोध्नु।
अहिले कमेन्टभरि अनि यताउता मजाले ट्रेन्डमा देखिराख्न सक्छौँ कि सौगात र दया छ भनेपछि त मुभी त आँखा चिम्लेर हेर्ने हो भन्ने पनि छन् कि हजुरहरूको जुन यो भनिरहँदाखेरि नयाँ न्यू फेसेसहरूलाई पनि कति मजाले स्पेस दिँदै हुनुहुन्छ नि, जस्तै टेलियाजी भयो, अनि अहिले उपस्थित त हुन नचाहन राणा मगरजीलाई पनि टिजरमा देखाएको थियो,
ओहो, आँखा चिमेर नहेरौँ।
यस।
पवित्र खड्का उहाँ म्यामलाई पनि देखाएको थियो। सो नयाँ फेसेसहरूसँग काम गर्दाखेरिको अनुभव, चुनौतीहरू के हुँदो रहेछ अनि राम्रो पक्षहरू चाहिँ के के रहेछ त हजुरले एज अ डिरेक्टर पनि अनि हजुरहरू अब सिनियर आर्टिस्ट भएको हिसाबले चेन्जेस न्यू चाहिँ के पाउनुभयो?
आर्टिस्ट हिसाबले
पहिलो त के हुन्छ भन्दाखेरि अब त्यो एउटा एनर्जी नै हो होइन, जो चाहिँ नै हामी चाहिँ अलिक लामो समय हामी एउटा अभ्यासमा अथवा एउटा काममा भएर हामीसँग एउटै किसिमको एनर्जी हुनसक्छ। तर जो चाहिँ नि जसरी हामीले तपाईँले भन्नु जस्तो जो नयाँ फेस अथवा न्यु कमरहरूसँग चाहिँ त्यो एक किसिमको एनर्जी हुन्छ, केही गर्छौँ भन्ने, र उहाँहरूसँग एक किसिमको अनुशासन पनि हुन्छ। त्यो भनेको चाहिँ कस्तो भने मानिलिउँ न हामी केही अग्रज भने एउटा रेस्पेक्टको होइन आदि इत्यादिको त्यो एउटा त्यो अनुशासन पनि हुन्छ होइन। त्यसले गर्दा त्यो छुट्टै किसिमको एउटा एनर्जी आउँदो रहेछ। मलाई चाहिँ नि लागिरहने चाहिँ मैले जति पनि मैले अक्सर गरेर कि मेरो डिरेक्टर कि मेरो प्रड्युसर कि राइटर कि को एक्टर चाहिँ नै हरेक फिल्महरूमा फर्स्ट टाइम काम गर्नेहरू भेटिरहेको हुन्छु। इभन टेक्निकल टिममा उहाँहरूको त्यो अनुशासन र एनर्जी हो कि हामीमा आउने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मैले लिने चाहिँ उहाँहरूको त्यो दुईवटा कुरा हो होइन। त्यो दुईवटा चाहिँ ले चाहिँ अनि अर्को त भोगाइ उहाँहरूको छुट्टै हुन्छ नि त, त्यो भोगाइ चाहिँ कतिपय सुन्दाखेरि चाहिँ त्यसले चाहिँ अर्को किसिमको ऊर्जा मिल्छ कि मलाई चाहिँ। अनि त्यो भएर म पनि कामना गरिरहन्छु हरेक सिनेमामा चाहिँ नि नयाँ नयाँ को एक्टर अथवा डिरेक्टर, राइटर अथवा कोही टिममा चाहिँ कोही आउनुभयो भने बडा आनन्दको फिल महसुस हुन्छ मलाई चाहिँ।
सौगातजी हजुर।
दयाले भने जस्तै सबैमा फरक फरक खालको एनर्जीहरू हुन्छ होइन, र सिक्ने कुराहरू पनि सबैमा फरक फरक चिजहरू हुन्छ जस्तो लाग्छ मलाई। आफूमा भनौँ हामीले त एटलिस्ट एज एन कलाकार भएपछि थाहा पाइन्छ कि उसमा के चिज राम्रो छ भनेर, कि उसले उसमा के चिज फ्रेस छ, त्यो चिज हामीले चाहिँ आफ्नो आँखाले अथवा फिल गर्न सकिन्छ। अनि अब त्यही हो, राम्रो चिज जहिले पनि होइन सर्छ जस्तो लाग्छ, राम्रो चिज अरूसँग छ भने। अनि त्यो कुरा चाहिँ जहिले पनि नयाँ आएपछि त्यो एउटा फिल चाहिँ हुने रहेछ कि कस्तो खालको एनर्जी लिएर आउँछ, के लिएर आउँछ भनेर। हामीले पर्सनली पहिल्यैदेखि काम गरिराखेको एक्टरहरूले गर्नुपर्ने के रहेछ भन्दाखेरि जस्ट तिनीहरूसँग मिल्न घुल्न मात्रै एउटा त्यति गरिदिएपछि त्यो आफै भनौँ न भएर आउने रहेछ क्या। तर अब त्यो खास हामीसँग मैले दयाले भने जस्तै धेरै टाइम त हामीसँग हुँदैन होइन, तर सक्दो मेरो कोसिस चाहिँ नि यही नै रहन्छ कि जति समय हामी सँगै छौँ अलिकति नै फिल नहोस् उसलाई कि ए यस्तो मान्छे रहेछ, म त पहिला आत्तिरहेको थिएँ, पहिले थाहा भएको भए त कति सजिलो हुन्थ्यो भन्ने सबैलाई हुन्छ कि। मलाई पनि पहिला पहिला त्यस्तो हुन्थ्यो कि एज एन एक्टर नयाँ फिल्ममा, नेपाली फिल्ममा काम गर्दाखेरि अलिक सजिलो भइदियो हुन्थ्यो, सुरुमै जाँदैखेरि डर र उसमा त्यतिकै काम्दै गयो जस्तो मलाई लाग्थ्यो कि मलाई याद छ पहिलाको दिनहरू। अनि तर त्यो चाहिँ अब आफूले बिर्सिँदै जाने रहेछ होइन, आफूले बिर्सिँदै जाने रहेछ, अरूलाई त्यस्तो नहोला, मसँग को आत्तिन्छ र मसँग को डराउँछ, मलाई देखेर हाँस्छन् होला जस्तो लाग्छ। तर त्यस्तो हुँदैन रहेछ। काम होइन, हामीले गरेका त्यो अनेक खालको पात्रहरूले चाहिँ नि तिनीहरूलाई ओहो भन्ने जस्तो होइन त्यस्तो बनाइदिइरहेको हुँदो रहेछ कि। जस्ट मिल्ने मात्रै एउटा कसरी सकिन्छ, नजिकै केही पनि होइन है, केही पनि छैन, केही पनि त्यस्तो विशेष छैन भन्ने जस्तो एउटा नजिकै गरेर काम गऱ्यो भने सायद त्यो राम्रो हुनसक्छ। र हामी एक्टरले त्यो नै त्यति मात्रै विचार गरिदियो भने दामी हुन्छ जस्तो लाग्छ।
सहज वातावरण बनायो।
सहज वातावरण कसरी
ए तेरियाजी, दुईजना दया दाई र सौगात दाईमा सुटिङ सेटमा त भइहाल्यो होइन, सुटिङ सेट क्यामेराभन्दा बाहिर एकदमै रमाइलो गर्ने को हुनुहुँदो रहेछ बढी?
अब रमाइलो केलाई भन्ने पनि हुन्छ, किनकि हरेक मान्छेको शैली फरक फरक हुन्छ नि त रमाइलो गर्ने। सो उहाँ छुट्टै किसिमको रमाइलो गर्ने मान्छे हुनुहुन्छ, उहाँ छुट्टै किसिमको रमाइलो गर्ने मान्छे हुनुहुन्छ। सो दुईजनासँग अब फरक फरक एक्सपिरियन्स।
अलि रिजर्भ चाहिँ को हुनुहुँदो रहेछ?
रिजर्भ मसँग त रिजर्भ त त्यस्तो
छैन।
मैले त पाएन रिजर्भ।
होइन, अलिकति होइन, मैले भने नि बुद्धिजीवी कुरा गरेँ भने मात्रै म रिजर्भ बस्दिनँ। मसँग बच्चा बच्ची जस्तो कुरा गरौँ न, अलिक ठुलो कुराहरू त खासै आइडिया हुँदैन, त्यस कारण चुप बस्नु नै ठिक हो भन्ने मेरो दिमागमा आइहाल्छ क्या, तँ भाइ चुपै भएर बस्नु। तर जब लाग्छ कि ए ठुलो कुरा केही सामान्य कुरा गरेर आएछन् यहाँ भनेपछि म पनि दिन थालिहाल्छु, त्यस्तो हो है विचार।
रेणुभाइ कति रमाइलो हुनुहुन्छ।
ओ भने
देख्नु
बेला बेला हँसाइरहनुहुन्छ होइन?
दया दाई, यसमा हजुरको के छ?
सही
कुरो त्यही हो।
होइन, सबैले भन्छ सौगात चाहिँ अलिकति रिजर्भ नै छ, तर म जतिसँग अब अहिले त 20-25 कति वर्ष भइसक्यो सङ्गत भएको, पुरा म जतिको जोक गरेर बस्ने, फन गरेर बस्ने, टाइम बिताउने कोही पनि छैन होला त्यस्तो लाग्छ मलाई।
बस्नु
र उसले भने जस्तो उसलाई चाहिँ मुड चाहिँ हुनुपर्छ, उसले आफैले तानेर ल्याउँछ कि त्यो सङ्गत गरेपछि थाहा हुन्छ।
ए हजुर
त्यो हुन्छ। र प्लस मलाई अलिक धेरै समय लाग्छ क्या अलिकति आफू कम्फर्टेबल हुन चाहिँ नि धेरै समय लाग्छ कम्फर्टेबल हुनलाई चाहिँ नि।
हजुर,
कम्फर्टेबल भयो भने चाहिँ नि मात्रै
जस तपाईँ कम्फोर्टेबल हुनु पऱ्यो त्यहाँ, त्यसपछि तपाईँको कुरा निस्किहाल्छ, सौगात दाई खुल्न सक्नुहुन्छ।
खुल्न सक्छु होला।
सक्नुहुन्छ। जनक दाई, सुन त धेरै नै देखिरहेको छु अहिले त, सम्पत्ति सुनको सामाजिक सञ्जालभरि सुनकै चर्चा छ, अलि बढी
हजुर। ए
यसपछि हेर्नु न अब।
पछाडि हो।
यस्तो होला, यो फेरि कस्तो छ भनेपछि अहिले जस्तै राजनीतिक घटनाक्रमहरूमा चाहिँ अहिले चाहिँ ए मन्त्रीहरूसँग कहाँबाट आयो भने जस्तै मेरो पनि यो पहिल्यैदेखि हो। तपाईँले नोटिस गर्नुभएको थियो कि थिएन थाहा छैन मलाई होइन, म पहिल्यैदेखि नै यस्तो कुराहरू गर्थेँ कि।
जस मतलब आफै काम गरेर नै त हो नि, त्यही त नि। अहिले सुनको चर्चा हुँदाखेरि त्यहाँ ठुलो सिक्री देखिहालेँ मैले।
होइन, हामीले पनि उसको त्यो सुन देखेरै हामीले पनि विश्वास गर्ने कि
ए
सुन्दै
अहिलेसम्म जति पनि फिल्म मैले त दुईवटा काम गरेँ, सकिएको छैन कि अझै ढुक्क छ मलाई, जोडिँदै जाइरहेछ त्यही भएर।
हो, सम्पत्ति र सुनकै उसमा दया दाई हजुरसँग चाहिँ कति जति होला
के चाहिँ यहाँ छ,
सुन? सुन
जोख्नुपर्छ
5 घडीको 5 तोला, 5 घडी 5
हजुर। होइन, यहाँ भएको टाढाबाट नदेखेको त
औलामा हेर्नु।
कि 50 तोला।
त्यति धेरै छैन।
सुन कति हजुर कति मतलब कति इन्ट्रेस्ट लाग्छ सुनप्रति चाहिँ हजुरलाई? मतलब जम्मा गरेर राखौँ या सुन चाहिँ केही भइहाल्यो भने किनौँ भनेर कसैलाई इन्ट्रेस्ट हुन्छ नि, सुन लाउनै पर्दैन कि किनेर भए नि राखौँ भन्ने इन्ट्रेस्ट हुन्छ नि, त्यस्तो इन्ट्रेस्ट चाहिँ हजुरलाई छ कि छैन?
छैन, भएको त देखिहाल्थ्यो नि आफूले, कति वर्ष भयो मलाई देखेको।
देखि नै रह्यो। सौगात दाई, हजुरको के छ सुनप्रति इन्ट्रेस्ट कति?
ए मेरो त ल सबै भित्र राखेको छु। म चाहिँ पहिलेदेखि तपाईँहरूलाई सबैलाई थाहा नै छ होला, म केही पनि शरीरमा कुनै पनि चिज युज गर्न म एकदमै गाह्रो, घडीसडी केही कुनै नथिङ, एकदम खाली बस्न मन पराउने,
त्यो रुममा
हजुर,
त्यसकारण केही पनि चिजको त्यस्तो छैन।
मतलब
सौगात दाइ मोबाइल किन्नु भयो
मोबाइल किने, मोबाइल त्यही फोटो हो, फोटो खिच्ने बानीले चाहिँ नि मोबाइल पनि किन्न लगायो मलाई चाहिँ होइन, दामी नै मोबाइल किन्न लगायो फेरि।
हो र?
अब राम्रै किन्न लाग्यो, नत्र भए त म खासै मतलबै नगर्ने चिज। फोटो चाहिँ नि राम्रो क्यामेराभन्दा अरूले चाहिँ नि गाह्रै हुने रहेछ भन्ने कुरो।
आइफोनै किन्नुभयो जस्तो।
एउटा किन्यो भने सजिलो हुने रहेछ नि त, त्यसपछि फेरि अलिकति उ गऱ्यो अनि अर्को लिइहाल्यो, फेरि त्यो दियो अर्को लियो, त्यसरी सजिलो हुने रहेछ।
दया दाईलाई मेरो क्वेसन, 2082मा दयाहाङ राईको धेरै फिल्म रिलिज भयो, 83 लागेपछि जेठमा फर्स्ट फिल्मै दयाहाङ राईको मिज्यू हो होइन? योभन्दा अगाडि तपाईँको धेरै फिल्म रिलिज हुँदाखेरि स्टार कास्टले चाहिँ दर्शकलाई हलसम्म ल्याउन सफल भएन भनेर तपाईँको बारेमा धेरै न्युज गर्ने होइन? अब यो 83मा चाहिँ तपाईँले फेरि तपाईँको दर्शकहरूलाई फिर्ता ल्याउनुहुन्छ कि हुन्न हलसम्म? त्यो प्रेसर र त्यो न्युजहरू हेर्दाखेरि कतिको दुःख लागेको थियो कि तपाईँ दयाहाङ राईले चाहिँ अडियन्सलाई हलसम्म ल्याउन पनि सफल भएन, यत्रो फिल्म उहाँको चाहिँ 82 सालमा रिलिज भयो तर कुनै पनि सोचेको अनुसारले सफल हुन सकेन।
त्यसलाई अलिक हामीले अर्को तरिकाले, मिठास तरिकाले समीक्षा गर्नु जरुरी छ। मैले के भन्छ भने स्टार अथवा पपुलारिटीले चाहिँ एक किसिमको आकर्षण मात्रै गर्ने हो। त्यो आकर्षण मात्रै होला, तर सिनेमा आर्ट भन्ने कुरा चाहिँ नि त्यो आकर्षणले मात्रै धान्दैन है। त्यसमा हुनुपर्ने चाहिँ नि के भन्छ भने हामी भनिन्छ नि त्यसको मेकिङ होला, मूलत कथा होला, के कथा भनियो, त्यो कथा चाहिँ कसरी भनियो र त्यो कथा चाहिँ नि भन्दाखेरि कतिको जरुरत थियो अहिलेको समयमा र त्यो चिज चाहिँ किन मानिसहरूले इग्नोर गर्नुभयो भन्ने कुरा चाहिँ राम्रो तरिकाले समीक्षा गर्नु जरुरी होला। विगतमा गरेका मेरो सिनेमाहरूले कतिपय व्यावसायिक रूपमा राम्रो भयो होला, त्यसबाट म पनि खुसी छु होइन। व्यावसायिक रूपमा कतिपय सिनेमाहरू राम्रा भएनन्, त्यसमा म पनि त्यत्तिकै दुःखी छु। तर तपाईँले भन्नुभयो जस्तो म आत्तिँदिनँ कि कुनै सिनेमा, मैले जहिले पनि भन्ने गरेको चाहिँ सिनेमा भनेको चाहिँ त्यो लाइफमा एकपटक बन्ने हो, मिज्जू भन्ने फेरि बन्दैन होइन, यो यही नै हो बन्ने। र यो अहिलेको लागि मात्रै होइन, जेठ 8मा यसले के गर्छ भन्नेले मूल्याङ्कन गर्नुहुन्न। यस्तो जेठहरू चाहिँ भनेको यो वर्ष हामी बाँचेको, हामी गइसके पछाडिको वर्षहरूमा पनि यसले चाहिँ कति प्रभाव राख्छ, किन चाहिँ त्यो सिनेमा त्यति बेला बन्यो र अहिले हेर्दा चाहिँ त्यो समाजलाई कसरी हेर्न सकिन्छ। हामीले मानिलिउँ विगतका सिनेमाहरूलाई हेरेर, आजभन्दा 50, 60, 100 वर्ष अगाडिका सिनेमाहरू हेरेर पनि त्यो समयको समाज अथवा त्यो समयको मनोविज्ञान होइन लाई हेर्न सके सजिलो हुन्छ भने चाहिँ त्यो चिजको लागि पनि हामीले काम गरिराखेको हुन्छौँ मेरो तर्फबाट चाहिँ एज एन एक्टर त्यसको लागि। र अहिले बक्स अफिस कलेक्सनले चाहिँ यो चिज गर्यो होइन, ब्लकबस्टर भयो, यहाँसम्म पुग्यो भनेर त्यसले म त्यति खुसी पनि हुन्न र यसले चाहिँ नराम्रो भयो भन्ने कुरामा म दुःखी हुन्न, तर त्यसले कन्टेन्ट चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ मेरो लागि जहिले पनि रहिरहन्छ।
81मा जारीले एकदमै बम्पर व्यापार गर्यो त होइन, फर्स्ट स्टार्टिङै जारीले नै गरेको थियो 81 सालमा। अब 82मा पनि जारी 2ले कार्तिकमा ठिकै व्यापार गर्यो होइन। 83मा चाहिँ के हुन्छ लाग्छ तपाईँ नै हो ब्याक हुने चाहिँ के अडियन्समा हुन्छ नि बक्स अफिसमा राम्रो व्यापार गर्ने पहिलो फिल्मै मिज्यू बन्छ भन्नेमा, किनभने पहिला जारी 1 बनेको थियो 2081मा।
पानी खान्छु है।
गर्मी छ।
यो त म अहिले यस्तो ग्यारेन्टी दिन सक्दिनँ होइन, तर के चाहिँ भन्नु सक्छ भने मिज्जू भन्ने सिनेमा चाहिँ मैले इमान्दार साथ भएर भन्नुपर्छ, यो त्यस्तो सिनेमा जुन सिनेमामा म चाहिँ एक हिस्सा हुन पाएँ, त्यो नै मलाई गर्व लागेको छ, खुसी लागेको छ। तपाईँले पनि हेर्नुहोस्, यो अहिलेको पुस्ताले यो सिनेमा हेर्नु पर्छ, मतलब यसको मितको कथा, पारिवारिक कथा एउटा लेयरमा एउटा देखिने पार्ट होला, तर यो सिनेमाको एउटा लेयर छ, अर्को लेयर छ जो चाहिँ नि हाम्रो नेपाली राजनीति अथवा नेपाली समाजको जुन हिसाबले हामी एउटा साइनो सम्बन्धहरू अथवा मानिसहरूसँगको सम्बन्धहरू बढाउँछौँ, त्यो चिजमाथि पनि मिठो व्यङ्ग्य गर्छ होइन। र त्यो हेर्नको लागि पनि, त्यो बुझ्नको लागि पनि, र हामीले अझै यसलाई विगत बुझ्नको लागि यो मिज्जू चाहिँ नि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो दाइ यो
यसमै मैले सोधेँ एउटा दाइले भन्नु न, यो फिल्मको हिस्सा हुनु नै ठुलो कुरा भन्नुभयो, तपाईँ आजभोलि धेरै फिल्मको हिस्सा चाहिँ भइराख्नु भएको छ अरे, अनि यसको हिसाबले त अडियन्सले दयाहाङ राईले जस्तो पनि फिल्म खेल्छ भन्दै अब चाहिँ हिस्सामै सीमित राखेर अडियन्सको तपाईँलाई हेर्ने अडियन्स कम भइदियो भने दाइ
त्यसमा पनि मेरो केही गुनासो छैन होइन। यस्तो छ, मैले भने नि होइन,
अहिले चाहिँ अब दाइलाई चलिसकेछ भनेर त्यो गुनासो अडियन्सबाट त्यो अलिकति कम हुन थालेको हो कि?
ए होइन होइन, यस्तो छ, मैले अघि भने नि, हामीले के दिन्छौँ, हामीले कस्तो प्रडक्ट यो भनौँ बजारमा पुर्याइराखेको छौँ र डिमान्ड के छ भन्ने कुरा चाहिँ त्यो हेरिँदो रहेछ। तर मान्छेमा चाहिँ जे डिमान्ड छ त्यो सप्लाई गरियो भने चाहिँ त्यसको त्यो यो आर्ट विधा पनि हो, त्यस कारणले त्यो चिजसँग चाहिँ फिल्म चलेन भन्दैमा त्यसको चाहिँ नि ए डिमान्ड थिएन सप्लाई मात्रै भयो भन्ने तरिकाले हेर्नु भने बजारीय कुरालाई कहिले पनि हेर्नुहुन्न होला। तर त्यो चाहिँ कस्तो चाहिँ थियो, त्यसको टेस्ट त्यो के थियो, त्यसले भन्न खोजेको के थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होला। त्यस कारणले चाहिँ मैले अघि पनि भनेँ कि यो केही सिनेमाहरू त्यस्तो पर्छन् जुन सिनेमा चाहिँ 50-60 वर्ष पछाडि हेर्दाखेरि पनि हेर्न पनि सकिन्छ र त्यति बेलासम्मको लागि भनेको मैले अघि भने यो जेठ 8 गतेको लागि मात्रै बनेको सिनेमा होइन होला, मैले चाहिँ त्यो चाहिँ भन्नु खोजेको हो है।
जस्तो अन्तिममा अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ फिल्म बनाउनुभन्दा चलाउनु निकै गाह्रो छ भन्छ, कतिको कठिन महसुस छ अहिलेको परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपाली सिनेमा जति बनेका छन्, बनेका मध्येमा सफलभन्दा असफलको प्रतिशत ढ्याक्कै बढी छ। यो बेलामा चाहिँ मिजुले आफूलाई कसरी सेभ गर्छ?
अब बजारको कुरामा गइसकेपछि त त्यो हुने त त्यही नै होला होइन, 5-10% एभरेजमा 10%ले लगानी सुरक्षित गरिरहेको होला। यो अहिलेदेखि भन्दा पनि लामो समयदेखि हो नेपाली सिनेमाको बजारलाई हेर्ने हो भने त्यसमा 5% जस्तोले चाहिँ नि के अरे लगानी दोब्बर गरेको होला अथवा केही गरिराखेको होला। लगानी सुरक्षित गर्ने त होइन, झन् त्यही त 10% जस्तै होला, तपाईँहरूलाई पनि थाहा होला।
5%।
अब त्यो चाहिँ कस्तो हुन्छ भने मेकरले चाहिँ के सोच्नुहुन्छ, मेकरको सोचमा भर पर्ने कुरा। मेकरले चाहिँ जहिले पनि यो चाहिँ मैले किन कथा भन्दैछु भन्ने कुरा चाहिँ क्लियर हुनुभयो भने चाहिँ त्यसले पनि तान्छन् होला, बजार तान्छन् होला। तर बजारमा डिमान्ड यो छन्, त्यस कारणले चाहिँ मैले यस्तो बनाउँछु भन्यो भने त भोलि बजारको चाहिँ मनोविज्ञान चेन्ज भएर अर्को डिमान्ड हुनसक्छ। हामीले त्यो बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर त्यस कारण बजारमुखी भन्दा पनि मेकरले चाहिँ जो इमान्दार साथ मेकिङ गर्नुभएको छ नि त्यो सिनेमाको चाहिँ नि आयु पनि अथवा अघि हामीले भने जस्तो बजारमा पनि त्यसको दबदबा रहेको होला। हामीले त्यस्ता उदाहरणहरू प्रशस्त हेरिरहेका छौँ। तर जसरी हामीले त्यो फेरि बजारको डिमान्ड यस्तो छ भनेर हामीले खोज्छौँ भने चाहिँ त्यसले चाहिँ अप्ठ्यारो पर्छ होला। तर पछिल्लो समय सिनेमा मात्रै होइन, धेरै कुराहरूमा अलिक धराशायी अवस्था आएको हो होइन, व्यवसाय व्यापार व्यवसायमा। अब लाग्छ अबको समय अलिक केही बेटर हुँदै जान्छ जस्तो लाग्छ, जसमा मिज्यू मलाई लाग्छ धेरैले मन पराउनुहुन्छ जस्तो लाग्छ।
ओके, हस्, फेरि पनि कुरा तपाईँ बढिसके।
एकछिन, मेरो एउटा क्वेसन, मेरो म ढिला भएको थिएँ, त्यही भएर मेरो तेरियाजीलाई थियो होइन, आफ्नो डेब्यु चाहिँ अलिकति ढिला भएको जस्तो लागेको छैन हजुरलाई?
मलाई ढिला भन्दा पनि ठ्याक्कै टाइममा भएको हो कि जस्तो चाहिँ लागिरहेछ। किन भन्दाखेरि यसको रिजन त छैन, किनको मैले आन्सर चाहिँ दिन सक्दिनँ। तर अब मलाई फिल्म चाहिँ अब अलिक पहिला अलिकति सानो थिएँ, एज अ डान्सर नै मलाई सबैजनाले चिन्नुहुन्छ। अनि म आफूलाई पनि म एक्टिङ गर्न सक्छु है, म एक्टिङको फिल्डमा पनि केही गर्न सक्छु भन्ने कुरा पनि रियलाइज हुन मलाई टाइम लाग्यो। र म आफू पनि र मेरो फ्यामिली पनि चाहन्थ्यो कि यसलाई आफैले रियलाइज गरेर आफै आफ्नै हिसाबले गरोस् भन्ने उहाँहरूको चाहना पनि थियो। सो त्यही नै हो।
मिज्यू गर्नुको कारण स्क्रिप्ट हो कि दयाहाङ राई र सौगात मल्लजी हुन्छ, यो फिल्म चाहिँ मैले खेल्नुपर्छ भन्ने भयो?
फर्स्टमा त स्क्रिप्ट थियो होइन, किनकि स्क्रिप्ट पढ्दा बित्तिकै मलाई ओहो कस्तो राम्रो स्क्रिप्ट, मलाई यो स्क्रिप्टको चाहिँ पार्ट हुन पाएँ भन्ने चाहिँ फिल भएको थियो। र दया दाई र सौगात दाई, I think जुनै पनि कलाकारलाई दया दाई र सौगात दाई भइसकेपछि यो फिल्मको त अझै धेरै पार्ट हुन पाए हुन्थ्यो भन्ने चाहिँ फिल चाहिँ हुन्छ। सो बोथ भन्न चाहन्छु। हजुर।
ओके, धन्यवाद।
धन्यवाद।